300 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने सरकारको निर्णय। अघिल्लो वर्षको तुलनामा यो वर्ष एसईको नतिजा राम्रो, माथिल्लो ग्रेड ल्याउने बढे। पार्टीका गतिविधि शिथिल भएको भन्दै कांग्रेस जिल्ला सभापतिले गराए ध्यानाकर्षण। भ्रष्टाचारको फाइल खोले जस्तो बन्द गर्ने षड्यन्त्र 2084 पछि नटिक्ने, देउबाको गृह जिल्लामा पुगेर रवि लामिछानेको दावी। निर्वाचन कानूनको मस्यौदा संविधानको मर्म र भावना विरुद्ध रहेको बिन्दा पाण्डेको भनाई। मल खरिद र वितरणमा सबै पक्ष गम्भीर हुन आवश्यक रहेको विनोद चौधरीको भनाई। प्रधानमन्त्री प्रचण्ड विरुद्ध अन्य राष्ट्रको प्रदर्शन। स्थानीय तहका जनप्रतिनिधिले आज सिंहदरबार घेराउ गर्ने। कांग्रेस नेता उद्धव थापा बने कोशी प्रदेशका मुख्यमन्त्री। सरकारले स्थानीय तहलाई दिन बाँकी अनुदानको 40% तत्काल दिने। आन्दोलित कानून व्यवसायी र अदालतका कर्मचारीबीच सहमति। गण्डकी सभामा पनि एमाले र राप्रपाका सांसदले मागे प्रधानमन्त्रीको राजीनामा। पूर्व राजा ज्ञानेन्द्रको जन्मदिनमा दीप प्रज्वलन गर्न राजावादीहरूको आग्रह। नयाँ नीतिमा विदेशी फिल्मको नियमन मापदण्ड स्पष्ट पार्न सुझाव। संसद अवरोध नभए मिटर ब्याजीलाई कारबाही गर्ने सम्बन्धी विधेयक आज नै पारित गर्ने तयारी। आङटावा शेर्पासहित 7 जनाको निवेदन उच्च अदालतमा दर्ता। अभिव्यक्तिका कारण राजीनामा दिनु नपर्ने गठबन्धनको निष्कर्ष। विद्यार्थी बाहिरिने परिस्थिति रोक्न विश्वविद्यालयले गम्भीर समीक्षा गर्नुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। राष्ट्रिय सभा बैठकमा एमाले बिहिबार पनि माग्यो प्रधानमन्त्रीको राजीनामा। प्रधानमन्त्रीको राजीनामा कल्पना पनि गर्न नसकिने हितराज पाण्डेको भनाई। भावनात्मक अभिव्यक्तिलाई बङ्ग्याएर राजनैतिकीकरण गर्नु दुखद रहेको प्रधानमन्त्रीको सचिवालयको विज्ञप्ति। ललिता निवासमा जोडिएका 3 जना आरोपितको निवेदन बिहिबार पनि हेर्न नमिल्नेमा। के बोल्दा कस्तो असर हुन सक्छ भन्ने हेक्का नराख्नु प्रधानमन्त्रीको गल्ती रहेको विश्वप्रकाश शर्माको भनाई। उपभोक्ता समितिका अध्यक्ष कुटेको आरोपमा कास्कीमा वडाध्यक्ष पक्राउ। 5 महिनामै सक्रिय राजनीति त्यागेको एलिजा गौतमको घोषणा। मुख्यमन्त्री कार्कीद्वारा खाद्यान्न अभाव झेलेका 2 बालबालिकालाई 10,000 सहयोग। बुडिरहेको बसमा करेन्ट लाग्दा सल्यानमा 2 जनाको ज्यान गयो। सार्वजनिक जग्गा मास्न लागेको भन्दै ललितपुर महानगर अगाडि प्रदर्शन। बजारमा नेपाली आँपकै एक छत्र राज, 10 वर्ष यताकै भाउ सस्तो। आँचल शर्मा विवादमा मोडलको बडी सेमिङ गरेको भन्दै आपत्ति। र युएईको सडकमा रातो बत्तीको नियम पालना नगरे झन्डै 18 लाख जरिवाना तिर्नुपर्ने। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असार महिनाको 22 गते शुक्रबार। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। सरकारले एमसीए नेपालले निर्माण गर्ने विद्युत प्रसारण लाइन तथा सब स्टेशनका लागि सिन्धुपाल्चोक पाल्पा तथा नवलपरासी बर्दघाट सुस्त पूर्व जिल्लाका जग्गा प्राप्त गर्ने स्वीकृति दिएको छ। असार 19 गते बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै विभाग मन्त्री शर्माले सरकारले भन्सार तथा लजिस्ट्री सुधार कार्यक्रम अन्तर्गत एसियाली विकास बैंकबाट बजेटरी सहायताको रूपमा प्राप्त हुने 50 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको बताउनुभयो। उहाँले आवश्यक राजमार्ग सुधार योजना अन्तर्गत सञ्चालन गर्न एसियाली विकास बैंकबाट परियोजना सहायताको रूपमा 300 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता स्वीकृत गर्ने निर्णय भएको पनि बताउनुभयो। सरकारले नेपाल न्याय सेवा कानूनको समूहमा राजपत्राङ्कित प्रथम श्रेणी 7 जना अधिकृतहरूको सुरुवा गर्ने निर्णय गरेको छ। यस्तै सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोगको कार्यविधि 2080 पुस मसान्तरसम्म थप गर्न बाधा अड्काउ फुकाउको आदेश जारी गर्ने, पुष्पलाल मध्य पहाडी राजमार्गको आयोजना अन्तर्गत सडक सीमाभित्र पर्ने कास्की सडक खण्डको रुडी खोला भैँसे सडक खण्ड घटरा हटाउन स्वीकृति दिने, थाइल्याण्डको ब्याङ्ककमा हुने fourth high level policy forum multilingual education कार्यक्रम र 7th international corporation on language and education विषय कार्यक्रम शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको राज्य मन्त्री प्रमिला कुमारलाई सहभागी हुने स्वीकृति दिने र निजामती सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको रिक्त पदमा घनश्याम उपाध्यायलाई बढुवा गर्ने निर्णय भएको छ। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सुधार हुँदै गएको छ। राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको एसईको नतिजा हेर्दा विगतको तुलनामा सुधारात्मक देखिएको हो। बोर्डले यो वर्ष अनिवार्य गणित, अनिवार्य अंग्रेजी र विज्ञान विषयको स्वीकृति प्रश्नपत्र प्रणालीबाट परीक्षा लिएको थियो। माथिल्लो ग्रेड ल्याउने विद्यार्थीको संख्या बढी देखिएको छ भने तल्लो ग्रेड ल्याउने विद्यार्थीको संख्या कम देखिएको छ।
बोर्डले सार्वजनिक गरेको नतिजा अनुसार 3.60 देखि 4 जीपीए ल्याउने विद्यार्थीको संख्या 22,475 रहेको छ, जुन 4.63% हो। 2078 को नतिजा अनुसार 3.60 देखि 4 जीपीए ल्याउने विद्यार्थीको संख्या 9,633 रहेको थियो, जुन 1.94% रहेको थियो। यस्तै 3.20 देखि 3.60 जीपीए ल्याउने विद्यार्थीको संख्या 55,069 विद्यार्थी रहेका छन्, जुन 11.36% रहेको छ। गत वर्षको तुलनामा यो संख्या पनि बढेको हो। बोर्डका अध्यक्ष डाक्टर महाश्राम शर्माले विभिन्न कारणले यो वर्षको नतिजा राम्रो देखिएको बताउनु भएको छ। विद्यार्थीले राम्रोसँग पढ्न पाएकाले पनि यो वर्षको नतिजा राम्रो हुन आएको हुन सक्ने उहाँको अनुमान रहेको छ। नेपाली कांग्रेसका जिल्ला सभापतिले पार्टीको गतिविधिहरू शिथिल हुन थालेको भन्दै पार्टी नेतृत्वको ध्यानाकर्षण गराउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको जिल्ला सभापतिहरूको बैठकमा बोल्ने क्रममा सभापतिहरूले पार्टीको गतिविधिहरूमा शिथिलता आउन थालेको धारणा राखेका हुन्। उनीहरूले पार्टी गतिविधिहरूमा शिथिलता आएको भन्दै पार्टी नेतृत्वको ध्यानाकर्षण गराएका छन्। आफ्नो धारणा राख्ने क्रममा सभापतिले पार्टीलाई पुनर्जागरण गर्नका लागि पनि विशेष कार्यक्रम ल्याउनुपर्ने बताएका कांग्रेस प्रचार विभाग प्रमुख मेन विश्वकर्माले जानकारी दिनुभयो। उहाँले सरकारमा मन्त्री रहेका सभापतिहरूले आफूले सरकारमा भोगिरहेको आफ्ना अप्ठ्याराहरूका बारेमा पनि कुरा राखेको र सरकारमा नभएका जिल्ला सभापतिहरूले भनेका सरकारसँग आफूहरूको कुनै समन्वय नभएको गुनासो गरेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ठूला दलहरू सत्ता जोगाउन केन्द्रित भएको टिप्पणी गर्नुभएको छ। डडेलधुरा सदरमुकाममा पार्टीले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नयाँ राजनैतिक दल आएपछि पुराना राजनैतिक दलहरू सुध्रेलान् भन्ने अपेक्षा गरे पनि नभएको बताउनुभयो। सत्ता जोगाउनका लागि खेलमा ठूला राजनीतिक दलहरू लागेका छन्, उनीहरूलाई खतराको घन्टी लागेको छैन, यो तोड्न पाए हुन्थ्यो भन्ने लागेको छ। काण्डहरूको भर्खरै खुलासा हुँदैछ। उहाँले भन्नुभयो, हाम्रो पहिलो एजेन्डा नै भ्रष्टाचारको जरो खोल्ने हो। सरकारले अहिले भ्रष्टाचारका फाइलहरू खोल्ने काम सुरु गरेको छ, तर म यहीँबाट सरकारलाई भन्छु, फाइल खोले जस्तो बन्द गर्ने कुनै पनि षड्यन्त्र नगरिदिनुहोला। यदि गरे पनि 84 सम्म त जसोतसो जल्ला, तर 84 पछि यो टिक्नेवाला छैन। जिस्काउनका लागि फाइल खुले जस्तो नगर्न आग्रह गर्दै जनताले ध्यान दिएर हेरिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, भुटानी शरणार्थी काण्डमा केही मान्छेहरू थुनिए, जनताले हेरे, जनता त्यो काण्डमा जरोसम्म पुगेका र हेर्न चाहन्छन्। सरकारले हाँगा बिगा मात्रै काट्यो, जरालाई जेल पठाउन बाँकी नै छ। जनता कुरेर बसेका छन्। सरकारले खोलेको फाइल अन्त्यसम्म पुर्याउने आँट गरोस्। सरकारले राम्रो काम गरे प्रतिपक्षमा भए पनि समर्थन गर्छौं। हिजो शासकहरूको बन्दुक र गोलीसँग नडराएको सिपाही भएर अब नडराई स्वतन्त्र पार्टीमा गए भन्दैन आग्रह गरे। उहाँले कांग्रेस सभापति शेरबहादुर देउवालाई धन्यवाद दिँदै देशप्रति इमान्दार हुन आग्रह गर्नुभयो। निर्वाचन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संविधानको मर्म र भावना विरुद्ध भएको भन्दै राजनैतिक वृत्तबाट नै विरोध भएको छ। निर्वाचन आयोगले सरकारलाई पठाएको निर्वाचन सम्बन्धी मस्यौदामा संविधानको बरखिलाफ हुने गरेको पुरानो व्यवस्था गरेको भन्दै राजनीतिक वृत्तबाट नै विरोध हुन थालेको हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी अर्थ तथा योजना विभाग प्रमुख तथा पूर्व सांसद बिन्दा पाण्डेले मस्यौदाले संविधानको धारा 38 को उपधारा 4 लाई सम्बोधन गर्न नसकेको टिप्पणी गर्नुभयो। उहाँले संविधानले प्रदत्त गरेको राज्यका सबै निकायहरूलाई समावेशी महिलाहरूलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुने हकलाई निर्वाचन सम्बन्धी विधेयक सुरक्षित र सुनिश्चित गर्न नसकेको दावी गर्नुभयो। उहाँले आयोगले संविधानको प्रावधानलाई समेत कोचेर मस्यौदा ल्याएकोमा आपत्ति जनाउनुभयो। तत्कालीन मौलिक अधिकार तथा निर्देशक समितिको सभापति समेत रहेकी पाण्डेले संविधानले प्रदत्त गरेको मौलिक अधिकारको पनि सुनिश्चित नगरी संवैधानिक निकायले विधेयक मस्यौदा बनाउनका लागि संवैधानिक आयोगको संरचनामाथि प्रश्न उब्जाएको बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिका ज्येष्ठ सदस्य तथा सभापति विनोद कुमार चौधरीले मल खरिद र वितरणको विषयमा सबै पक्ष गम्भीर हुन आवश्यक रहेको बताउनु भएको छ। सिंहदरबारमा बिहिबार बसेको समितिको बैठकले किसानलाई वितरण गर्ने रासायनिक मलको बारेमा ठोस कार्ययोजना बनाएर लागू गर्ने कुराले समस्या पारेको बारेमा समितिलाई जानकारी दिन आग्रह गर्नुभएको छ। समितिमा रहनुभएका सदस्यहरूमध्ये उमेरका आधारमा ज्येष्ठ रहनुभएकाले पनि सांसद चौधरीले समितिको सभापतित्व गर्नुभएको हो। नेपाल सरकारले पेट्रोलियम पदार्थ डिजेलमा जस्तो सरकार सरकार बीचको सम्झौता गरेर आपूर्ति गर्ने विषयमा नेपालमा नै रासायनिक मल उत्पादन गर्ने उद्योग स्थापना गर्ने विषयमा पनि सरकारले ध्यान दिनुपर्ने उहाँको भनाइरहेको छ। उहाँले सरकारले मात्रै आपूर्ति गरिरहेको अवस्थामा निजी क्षेत्रलाई किन खुल्ला गर्न नसकिने जस्ता विषयमा पनि सरकार स्पष्ट हुनुपर्ने बताउनुभयो। किसानको विषय र नेपालको अर्थतन्त्रलाई असर गर्ने विषयमा प्रधानमन्त्री सहित मातहतका निकायहरूको कार्ययोजनासहित स्पष्ट हुनुपर्ने उहाँको धारणा छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिलाई लिएर एमालेको विद्यार्थी संगठन निराशुभीरले प्रदर्शन गरेको छ। काठमाडौँको प्रदर्शन मार्गस्थित रतन राज्य लक्ष्मी क्याम्पस आरआर क्याम्पस अगाडि प्रधानमन्त्री प्रचण्ड विरुद्ध निराशुभीरले प्रदर्शन गरेको हो। उनीहरूले प्रधानमन्त्री राजीनामा दिई राष्ट्रको बेइज्जत गर्न पाइँदैन, भारतको गेरु वस्त्रधारी प्रधानमन्त्री चाहिँदैन, नेपालको सार्वभौम सत्तामाथि दावा बोल्न पाइँदैन, हामी बनाउँछौ हाम्रो देश, चाहिँदैन दिल्लीको परिवेश, कठपुतली सरकार मुर्दाबाद, हामी हाम्रो प्रधानमन्त्री छान्न सक्षम छौं लगायतका नारा लगाउँदै प्रदर्शनमा उत्रिएका थिए। Roads to the valley the legacy of Sardar Pritam Singh in Nepal पुस्तक विमोचन कार्यक्रममा सोमबार प्रधानमन्त्री प्रचण्डले एकपटक आफूलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंहले धेरै मेहनत गरेको र दिल्ली गएको विवादास्पद अभिव्यक्ति दिनुभएको थियो। शुक्रबार देशभरका स्थानीय तहका जनप्रतिनिधि काठमाडौँ जाने भएका छन्। संघीय सरकारले वित्तीय समीकरण अनुदानको अन्तिम किस्ताको 50% रकम कटौती गरेको विषयमा गाउँपालिका तथा नगरपालिका संघले आन्दोलनको कार्यक्रम घोषणा गरेका हुन्। नेपाल नगरपालिका संघका अनुसार बिहिबार उपत्यकामा रहेका स्थानीय तहका जनप्रतिनिधिलाई काठमाडौँमै बस्न र शुक्रबार 10 बजेसम्म देशभरका स्थानीय तहका जनप्रतिनिधिलाई काठमाडौँमा आउन आह्वान गरेको हो। गाउँपालिकाका राष्ट्रिय महासंघका अध्यक्ष लक्ष्मीदेवी पाण्डेले बिहिबार मन्त्रीपरिषद बैठकले पनि 40% वित्तीय समानीकरण अनुदान दिने निर्णय गरेको सुने पनि सार्वजनिक नभएकाले आन्दोलन गर्न लागेको बताउनुभयो। बिहिबार सूचना तथा संचार मन्त्रालयले सार्वजनिक गरेको मन्त्रीपरिषदको निर्णयले भने उक्त विषयले प्रवेश पाएको देखिँदैन। नेपाल नगरपालिका संघ र गाउँपालिका राष्ट्रिय महासंघले देशभरिका स्थानीय तहलाई खबर गरेर काठमाडौँ आउन भनिसकेको जनाएको छ। कोशी प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेसका संसदीय दलका नेता उद्धव थापा नियुक्ति हुनुभएको छ। थापाले प्रदेश सभाका 47 सदस्यको समर्थन आफूहरूलाई रहेको भन्दै बिहिबार साँझ प्रदेश प्रमुख परशुराम खापुङ समक्ष मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको थियो। खापुङले थापालाई मुख्यमन्त्री नियुक्ति गर्नुभएको हो। थापाले आफ्नो दलका 29 प्रदेशसभा सदस्य, माओवादीका 12 जना, नेकपा समाजवादीका 4 जना, जनता समाजवादी पार्टीका 1 जना र सभामुख बाबुराम गौतमको आफूलाई समर्थन रहेको भन्दै दावी पेश गर्नुभएको थियो। सरकारले स्थानीय तहलाई हस्तान्तरण हुन बाँकी रहेको किस्ता वित्तीय समानीकरण अनुदानको रकम मध्ये हाललाई 40% रकम हस्तान्तरण गर्ने भएको छ। बिहिबार बसेको मन्त्रीपरिषदको बैठकले आर्थिक वर्ष 79-80 को स्थानीय तहलाई हस्तान्तरण हुन बाँकी अन्तिम किस्ताको वित्तीय समानीकरण अनुदानको रकम मध्ये हाललाई 40% वित्तीय हस्तान्तरण गर्ने निर्णय गरेको एक मन्त्रीको भनाइ छ। अदालतभित्र भएको कुटपिटका कारण आन्दोलित भएका कर्मचारी र कानून व्यवसायीले सहमति गरेका छन्। उनीहरूले एक विज्ञप्ति जारी गरेर घटनाका कारण देशभाव नराख्नका लागि र आन्दोलनका कार्यक्रमहरू फिर्ता लिने निर्णय गरेका हुन्। जिल्ला अदालत ललितपुरकी सानो प्रेमिका तामाङ र अधिवक्ता अमिर लामिछानेले कर्मचारी र अरू कानून व्यवसायीहरूको रोहबरमा 7 बुँदे समझदारी गरेका हुन्। उनीहरूले अदालतमा बिग्रिएको सीसीटीभी मर्मत गर्न आग्रह गर्ने निर्णय गरेका छन्। समझदारी अनुसार नेपाल बार एसोसिएसन र कर्मचारी संघ संगठनहरूले अगाडि सारेका आन्दोलनका कार्यक्रमहरू फिर्ता लिनेछन्। उनीहरूले यो घटनालाई लिएर सामाजिक सञ्जालमा टीका टिप्पणी नगरिदिन आग्रह गरेका छन्। 13 असारमा ललितपुर जिल्ला अदालतमा कानून व्यवसायी अमिर लामिछानेको मुक्का प्रहारबाट नासु प्रेमिका तामाङको अनुहारमा चोट लागेको थियो। घटनापछि कर्मचारी संगठन र कानून व्यवसायीहरूले एक अर्कामाथि आक्षेप लगाउँदै आन्दोलनमा उत्रेका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गर्दै गण्डकी प्रदेश सभा अवरुद्ध गरेको छ। बिहिबारको बैठक सुरु भए लगत्तै एमाले र राप्रपाका सांसदहरू उठेर विरोध गरेका हुन्। एमालेका प्रमुख सचेतक गोविन्द बहादुर नेपालीले सार्वभौम सत्ता र स्वाधीनता विरुद्ध अभिव्यक्ति दिएकाले राजीनामा नदिएसम्म प्रदेशसभा चल्न नदिने बताउनु भएको हो। राजावादीहरूले पूर्व राजा ज्ञानेन्द्र शाहको 77औं जन्म जयन्तीको अवसरमा देशव्यापी रूपमा दीप प्रज्वलन गर्न आह्वान गरेका छन्। उनीहरूले राजा र देशको सुख, शान्ति, सुस्वास्थ्य, समृद्धिको कामना गर्दै पूजापाठ, दीपावली र विभिन्न सप्ताहव्यापी कार्यक्रम आयोजना गरेको पनि जनाइएको छ। नागरिक मूल आयोजक समिति 2080ले बिहिबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै कार्यक्रमबारे जानकारी गराएको हो। समितिले आगामी असार 23 गते साँझ 7:07 77वटै जिल्लामा सदरमुकामहरूमा पालिका, गाउँपालिका, घर टोल टोलमा दीप प्रज्वलन गर्न आग्रह गरेको छ। काठमाडौँमा निर्मल निवासको गेट अगाडि विशेष कार्यक्रम रहने पनि बताइएको छ। फिल्मकर्मीले विदेशी फिल्मको परिभाषा र प्रदर्शनको मापदण्डलाई सरकारले स्पष्ट पार्नुपर्ने बताएका छन्। प्रस्तावित चलचित्र नीतिबारेमा सुझाव संकलनका लागि चलचित्र विकास बोर्डले बिहिबार आयोजना गरेको छलफलमा सम्बद्ध निकायले यस्तो आग्रह गरेका हुन्। आदिपुरुष सहितका केही विदेशी फिल्मलाई लिएर पछिल्लो समय भएको विवादतर्फ इङ्गित गर्दै उनीहरूले चलचित्र नीतिलाई चाँडोभन्दा चाँडो कार्यान्वयनमा ल्याउन जरुरी रहेको बताएका छन्। संसदमा रोकिएको चलचित्र नीतिमाथि परिमार्जन सहितको लागि सोही सन्दर्भमा मन्त्रालयले सुझाव मागिरहेको छ। सोही सन्दर्भमा बोर्डले सुझावका लागि फिल्म सङ्घ संस्थाहरूका नेतृत्व र केही फिल्मकर्मीहरूलाई बोलाएको थियो। चर्को ब्याज लिएर ऋणीलाई सताउँदै आएका मिटर ब्याजीलाई कारबाही गर्न र पीडितको समस्या समाधानका लागि सरकारले ल्याएको मिटर ब्याज विरुद्धको अध्यादेश निष्क्रिय भए पनि सोलाई प्रतिस्थापन गर्न संसदमा दर्ता भएको विधेयकलाई आज नै पारित गर्ने तयारी भएको छ। प्रतिनिधि सभाको आज दिउँसो 3 बजेको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080लाई प्रस्तुत गर्नका लागि दफादार छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्ने र प्राप्त संशोधनलाई निर्णयार्थ पेश गर्न र सोही विधेयकलाई पारित गरियोस् भन्ने विषयमा पनि प्रस्तुत गर्ने सम्भावित कार्यसूची तय गरिएको छ। प्रधानमन्त्रीको राजीनामा माग्दै बुधबार बैठक अवरुद्ध गरेको एमाले शुक्रबारको बैठकमा अवरोध नगरे सो विधेयकलाई पारित गर्ने तयारी भएको छ। नकली शरणार्थीको कोटामा अमेरिका पठाउने नाममा ठगी धन्दा चलाएको आरोपमा थुनामा रहेका मध्ये 7 जनाले उच्च अदालतमा निवेदन दिएका छन्। काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध पूर्व सांसद आङटाबा शेर्पा र डाक्टर इन्द्रजित राई सहित 7 जनाले दिएको निवेदन दर्ता भएको उच्च अदालत पाटनका रजिस्ट्रार ठगिन्द्र कट्टेलले जानकारी दिनुभएको हो। फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 बमोजिम बेरितको आदेशमा बदर गरी पाऊँ भन्दै निवेदन दिनेमा पूर्व सांसद आङटाबा शेर्पा, नरेन्द्र केसी, गोविन्द बहादुर चौधरी, पूर्व सांसद डाक्टर इन्द्रजित राई, सानु भण्डारी, हरिभक्त महर्जन र लक्ष्मी महर्जन रहेका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेमप्रसाद न्यौपानेले असार 1 मा पूर्व गृहमन्त्री बालकृष्ण खानसहित 16 जनालाई थुनामा राख्ने आदेश गरेका थिए। उच्चमा पुनः आवेदन गरेकी लक्ष्मी महर्जन 5 लाख धरौटीमा रिहा भएकी छन्। सत्ता गठबन्धनले प्रधानमन्त्रीले दिएको अभिव्यक्तिका कारण प्रधानमन्त्रीबाट राजीनामा दिनु नपर्ने निष्कर्ष निकालेको छ। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्तारूढ दलहरूको बैठकले कुनै बेलाको प्रसंगमा दिएको अभिव्यक्तिलाई लिएर प्रधानमन्त्रीले राजीनामा दिन नपर्ने निर्णय निकालेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले प्रधानमन्त्रीले दिएको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्रीको राजीनामा माग्नु असंसदीय भएको निष्कर्ष गठबन्धनको रहेको बताउनुभयो। उहाँले बैठकमा गठबन्धनका दलहरूको छलफलबाट राजीनामा दिनु नपर्ने निष्कर्ष निकालेको बताउनुभयो। यस्तै बैठकले कोशी प्रदेशको मुख्यमन्त्रीमा कांग्रेसका कोशी प्रदेश संसदीय दलको नेता उद्धव थापालाई मुख्यमन्त्री बनाउने गरी प्रस्ताव पेश गर्न संघको तर्फबाट निर्देशन पनि दिएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उच्च शिक्षाका लागि वर्षेनी लाखौं विद्यार्थीहरू बाहिरिने परिस्थिति रोकेर मात्रै विश्वविद्यालयले आफ्नो औचित्य पुष्टि गर्न सक्ने बताउनु भएको छ। पोखरा विश्वविद्यालयमा कुलपति समेत रहनुभएका प्रधानमन्त्रीले बिहिबार दिउँसो पोखरा विश्वविद्यालयको सिनेट बैठकमा बोल्दै पछिल्लो समय नेपाली विद्यार्थीहरू विदेश अध्ययन गर्न जाने अस्वाभाविक आकर्षण बढेको छ। यस विषयलाई नेपालका विश्वविद्यालयले गम्भीर समीक्षा गर्न जरुरी छ। संघीय शिक्षा ऐन छिटो पारित गर्न सरकारले उच्च प्राथमिकता देखाएको समेत प्रधानमन्त्रीले बताउनुभयो। उहाँले भन्नुभयो, संघीय शिक्षा ऐन संघीय संसदमा प्रस्तुत भइसकेको छ। यसलाई प्रक्रियामा लगेर छिटो पारित गर्न हाम्रो कोसिस भएको छ। शिक्षा क्षेत्र सम्बन्धी जति समस्याहरू छन् त्यसको समाधानका निमित्त ऐन निकै महत्वपूर्ण हुने हामीले विश्वास लिएका छौं, उहाँको भनाइ छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गर्दै राष्ट्रिय सभा बैठक अवरुद्ध गरेको छ। प्रधानमन्त्री दाहालले केही दिन अगाडि दिएको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राष्ट्रिय सभाको बैठक अवरोध गरेको हो। प्रधानमन्त्री दाहालले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक भारत जानुभएको भन्ने अभिव्यक्तिले पनि नेपालको राष्ट्रिय स्वाभिमान र राष्ट्रिय स्वाधीनतामा आँच पुर्याएको एमाले सांसद भैरव सुन्दर श्रेष्ठले बताउनुभयो। उहाँले प्रधानमन्त्रीले राजीनामा नदिएसम्म संसद चल्न नदिने भन्दै बैठक अवरोध गर्ने जानकारी राष्ट्रिय सभा अध्यक्षलाई दिनुभयो।
नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले प्रधानमन्त्रीको राजीनामा कल्पना गर्न पनि नसकिने बताउनु भएको छ। बिहिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्तारूढ दलहरूको बैठकपछि संचारकर्मीसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालले आफूले दिएको अभिव्यक्तिका बारेमा संसदमा आफ्नो धारणा राख्ने र भावनात्मक विषयवस्तुलाई अर्कै प्रसंगमा बोलिएका व्यक्तिगत कुरालाई लिएर सदन अवरुद्ध गर्नु उचित नभएको बताउनुभयो। उहाँले बाहिरिएको विषयवस्तुलाई संसदमा ल्याएर एकैपटक प्रधानमन्त्रीको राजीनामा माग्नु नौलो कुरा भएको पनि बताउनुभयो। एक पुस्तक विमोचनका क्रममा दिएको अभिव्यक्तिका कारण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विवादमा परेपछि उनको सचिवालयले संसदमा स्पष्टीकरणको मौका समेत नदिकन एकपक्षीय रूपमा प्रचार गरेको भन्दै असन्तुष्टि जनाएको छ। सोमबार प्रीतम सिंह बारेमा लेखिएको पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले एकपटक आफूलाई प्रधानमन्त्री बनाउन सिंहले धेरै पटक दिल्ली गएको बताउनु भएको थियो। प्रधानमन्त्रीको अभिव्यक्ति प्रति आपत्ति जनाउँदै प्रमुख प्रतिपक्षी नेकपा एमाले प्रतिनिधि सभा र राष्ट्रिय सभामा अवरुद्ध गरेको छ। उसले प्रधानमन्त्रीको राजीनामा समेत मागेको छ। बिहिबार बसेको सत्तारूढ बैठकले भने संसद फेस गर्ने निर्णय गरेको छ। लगतै प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले वक्तव्य जारी गर्दै प्रधानमन्त्रीको अभिव्यक्तिको अपव्याख्या गरिएको बताउनु भएको छ। माओवादी शान्ति प्रक्रियामा आएसँगै प्रधानमन्त्री प्रचण्डसँग सरदार प्रीतम सिंहको भेटघाट चिनजान भएको र 2067-68 सालमा प्रचण्डजीकी जेठी छोरी ज्ञानुको उपचार गर्ने क्रममा दिल्लीस्थित घरमा बसेकाले पनि प्रचण्ड र प्रीतमको सम्बन्ध औपचारिक मात्रै नभएर भावनात्मक एवं पारिवारिक समेत भएको बताइएको छ। प्रचण्डसँग भएका अनौपचारिक भेटघाटका क्रममा सिंहले तपाई जस्तो योग्य मान्छे फेरि देशको प्रधानमन्त्री हुनुपर्छ भन्ने सदाशयता व्यक्त गरेको र पुस्तक विमोचनका कार्यक्रमका बेलामा प्रधानमन्त्री प्रचण्डले यही विषय प्रसंगबाट उल्लेख मात्रै गरेको सचिवालयले जनाएको छ। आफूलाई गैरकानूनी रूपमा पक्राउ गरेको दावी सहित अदालतमा गएका ललिता निवास जग्गा अनियमितता प्रकरणका तीन आरोपीहरूको निवेदन बिहिबार पनि सुनवाई नहुने भएको छ। मीन बहादुर गुरुङ, धर्मप्रसाद गौतम र सुधीर कुमार शाहले पेश गरेको बन्दी प्रत्यक्षीकरणको निवेदन बिहिबार न्यायाधीशहरू विशम्बर प्रसाद श्रेष्ठ र कुमार रेग्मीको इजलासमा परेको थियो। न्यायाधीश रेग्मीले ललिता निवासको जग्गा अनियमितताको मुद्दा हेर्न मिल्दैन। उनी ललिता निवासको जग्गा खरिद बिक्रीमा जोडिएका छन्। यसअगाडि कानून व्यवसायमा संलग्न हुँदा मीनबहादुर गुरुङ र भाटभटेनी डिपार्टमेन्ट स्टोरको कानूनी सल्लाहकार भएकाले पनि उनले त्यो मुद्दा सुनाइ गर्न नमिल्ने भएको हो। उनले यसअगाडि पनि आफू कहाँ परेको ललिता निवास जोडिएको मुद्दा हेर्दैनथे। ललिता निवास जग्गा अनियमिततामा मुछिएका 17 जना आरोपितहरूले गत वर्ष सर्वोच्च अदालत गएर अन्तरिम आदेश लिएर बसेका थिए। त्यतिबेला आदेश विरुद्ध निवेदन नदिएको नेपाल प्रहरी केही दिन अगाडि त्यसको बदर हुनुपर्ने माग राखेर सर्वोच्च अदालतमा गएको छ। सर्वोच्च अदालत प्रशासनले त्यो निवेदन समेत बन्दी प्रत्यक्षीकरणका लागि 3 निवेदनलाई साथै राखेर पेश व्यवस्थापन गरेको छ। निवेदनमाथि सुनवाई नहुने भएकाले सर्वोच्च अदालतले शुक्रबार र आइतबार पेशी तोक्नेछ। बन्दी प्रत्यक्षीकरणको निवेदन तत्काल सुनवाई मार्फत निरूपण गरिन्छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले के बोल्दा कस्तो असर हुन्छ भन्ने हेक्का नराख्नु प्रधानमन्त्रीको गल्ती भएको बताउनु भएको छ। सामाजिक सञ्जालमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्ति बारेमा टिप्पणी गर्दै उहाँले नेपालको प्रधानमन्त्री नेपालको संसदले चयन गर्दछ र गर्ने हो भनेका छन्। उहाँले लेख्नु भएको छ, मित्र राष्ट्रलाई मित्रताकै सीमामा राख्ने कर्तव्य मूलत प्रधानमन्त्रीकै हो। आफ्नो अभिव्यक्तिको गम्भीर अर्थ र असर हुन सक्छ भन्ने हेक्का नराख्नु प्रधानमन्त्रीको गल्ती हो। प्रधानमन्त्रीको गलत बोल्दा आलोचना गर्ने र प्रश्न उठाउने दायित्व हरेक सांसदको भएको पनि उहाँले बताउनुभयो। उहाँले भन्नुभएको छ, प्रधानमन्त्रीले गलत बोल्दा या गलत कार्य गर्दा आलोचना गर्ने र प्रश्न उठाउने दायित्व हरेक सांसदको हुन्छ। सत्तारूढले नै प्रश्न गरेका छौं, प्रतिपक्षको त मूल कर्तव्य नै हो, उहाँको भनाइ छ। उपभोक्ता समिति अध्यक्षमाथि कुटपिट र गालीगलौज गरेको आरोपमा माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष राम गुरुङलाई प्रहरीले पक्राउ गरेको छ। वडा अध्यक्ष गुरुङ बुधबार साँझ आफै प्रहरीमा उपस्थित भएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी श्रवण कुमार विकलले जानकारी दिनुभएको हो। उहाँले बुधबार नै आफै प्रहरी कार्यालयमा उपस्थित हुनुभयो। अहिले हाम्रो नियन्त्रणमा हुनुहुन्छ, डीएसपी विकलले भन्नुभयो। उहाँमाथि कानून बमोजिम अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। माछापुच्छ्रे गाउँपालिका 8 का वडा अध्यक्ष राम गुरुङले आइतबार आफूलाई कुटपिट गरेको खोराको मुख उपल्लो इदी खोला माछापुच्छ्रे सडक निर्माण उपभोक्ता समितिका अध्यक्ष अमृत भण्डारीले बताएका छन्।
भण्डारीमाथि हातपात भएपछि मंगलबारदेखि नेकपा एमाले वडा कार्यालयमा तालाबन्दी गरेको थियो। बुधबार जाहेरी दर्ता गर्ने सहमतिपछि एमाले तालाबन्दी खोलेको हो। उक्त बाटो स्तर उन्नति गर्न पूर्वाधार विकास कार्यक्रम अन्तर्गत 21,54,000 रुपियाँ बजेट परेको थियो। गाउँपालिका वडा नम्बर 7 र 8 जोड्ने उक्त सडक स्तर उन्नति गर्नका लागि वडा नम्बर 7 का अमृत भण्डारी गत चैत 14 गते अध्यक्ष चुनिएका थिए। अभिनेत्री, मोडल तथा नागरिक उन्मुक्ति पार्टीकी नेत्री एलिजा गौतमले सक्रिय राजनीतिक त्यागेको घोषणा गरेकी छन्। देश र जनताको सेवा गर्न भन्दै 5 महिना अगाडि राजनीतिमा जोडिएकी उनले बिहिबार फेसबुकमा स्ट्याटस लेख्दै सक्रिय राजनीतिबाट विश्राम लिएको घोषणा गरेकी हुन्। आगामी दिनमा समाजसेवामा लाग्ने समेत उनले बताएकी छन्। धरानका मेयर हर्क साम्पाङलाई भेटेर उनले वृक्षारोपण गरेको र 10वटा सबेल उपहार स्वरूप प्रदान गरेको पनि उल्लेख गरेकी छन्। उनले साम्पाङलाई प्रेरणाको स्रोत मान्दै दलको सक्रिय राजनीति गर्नेलाई धरान पुगेर साम्पाङको काम हेर्न सुझाएकी छन्। सामाजिक कामको सिलसिलामा आफू धरान पुगेको उल्लेख गर्दै उनले समाजसेवामा सक्रिय हुने बताएकी छन्। फिल्म अनुरागबाट अभिनयमा डेब्यू गरेकी एलिजाले केही म्युजिक भिडियोमा समेत अभिनय गरेकी छन्। उनले अभिनय गर्ने फिल्मको घुइँचो पनि घोषणा भएको थियो, तर त्यो निर्णय हुन सकेन। एलिजा 5 महिना अगाडि नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरेकी थिइन्। उक्त पार्टीका संस्थापक नेता रेशम चौधरीलाई रिहा नगरे देशमा आगो बोल्ने अभिव्यक्ति दिएर एलिजा एकाएक चर्चामा आएकी थिइन्। साथै चौधरीलाई स्वागत गर्न उनी दिल्ली बजार कारागार समेत पुगेकी थिइन्। बुवाआमाको अभावमा खाद्यान्न अभावको समस्यामा परेका सुर्खेत स्थित बाराताल 5 का दुईजना नाबालक कल्पना विक र उनका भाइ निखिल विकलाई कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। घरमा चामल सकिएपछि कारागारमा आमा बुबासँग चामल माग्न पुगेको समाचारहरू बाहिरिएपछि मुख्यमन्त्री कार्कीले दुई बालबालिकालाई सहयोग गर्नुभएको हो। पीडित बालबालिकाका बुबा कवि विक र आमा मनिषा विक 4 लाख रुपियाँ धरौटी बुझाउन नसक्दा मानव बेचबिखन आरोपमा सुर्खेत जिल्ला कारागारमा बन्दी जीवन बिताइरहेका छन्। गुडिरहेको बसमा करेन्ट प्रवाह हुँदा सल्यानमा दुईजनाको मृत्यु भएको छ। करेन्ट लागेर ज्यान जानेमा रोल्पाको गंगादेव गाउँपालिका 4 का अन्दाजी 70 वर्षका बलराम डाँगी र उनका छोरा अन्दाजी 40 वर्षका टोपलाल डाँगी रहेको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रवक्ता डीएसपी गोपाल श्रेष्ठले जानकारी दिनुभएको हो। राप्ती लोकमार्ग अन्तर्गत सल्यान दाङ सडक खण्डको कपुरकोट 3 चोरखोला नजिकै लत्रिएको विद्युतको तारले र 1 ख 834 नम्बरको बसलाई छुँदा करेन्ट प्रवाह भएको थियो। बसभित्र करेन्ट प्रवाह हुँदा दुईजनाको घटनास्थलमा नै ज्यान गएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। उक्त घटनामा बस धनी सल्यान छत्रेश्री गाउँपालिका 6 का अन्दाजी 35 वर्षका महेन्द्र ओली गम्भीर घाइते भएका छन्। घाइते ओलीको दाङमा उपचार भइरहेको छ। सार्वजनिक जग्गा व्यापारिक प्रायोजनका लागि भूमाफियाहरूलाई ठेक्का दिएको भन्दै विभिन्न टोल सुधार समिति, टोल विकास संस्था, क्लब तथा संस्थाले ललितपुर महानगरपालिका अगाडि प्रदर्शन गरेका छन्। सार्वजनिक जग्गा व्यापारिक कलेक्सन बनाउन नदिने बताउँदै उनीहरूले मेयर र वडा नम्बर 12 का वडा अध्यक्षले गरेको निर्णय नमान्ने बताएका छन्। उनीहरूले जनताको भावनालाई कदर गर्दै सो ठेक्का रद्द गर्न माग गरेका छन्। आफूहरू सार्वजनिक जग्गा जोगाउन प्रदर्शनमा उत्रनु परेको बताएका छन्। प्रदर्शनकारीले विभिन्न प्लेकार्ड सहित पुल्चोक स्थित महानगरपालिकाको भवन अगाडि नाराबाजी गरेका थिए। फलफूलको राजा मानिने आँपको उत्पादन राम्रो हुँदा यसपालि बजारमा पनि आँप सस्तिएको छ। फलफूल व्यवसायीका अनुसार पछिल्लो दशक यता नै सबैभन्दा सस्तो अहिले नेपाली आँप बिक्री भइरहेको छ। अहिलेसम्म आँप राम्रो रहेको र अब बिस्तारै उत्पादन सकिँदै गएकाले पनि महँगाईमा उकालो लाग्न थालेको जनाइएको छ। नेपाल फलफूल थोक व्यवसायी संघका कुलेश्वरका अध्यक्ष अमर बानियाका अनुसार यसपालि सिजनमा मुख्य समयमा 40 देखि 50 प्रति किलोसम्म थोक मूल्यमा आँप बिक्री भएको छ। गएको साल पनि यही समयमा आँपको थोक मूल्य 80 देखि 90 रुपियाँ रहेको थियो। हालसम्म भने आँपको मूल्य थोकमै 60 रुपियाँसम्म पुगिसकेको छ। जात अनुसार केही आँप अलि महँगो र केही आँप अलि सस्तोमा बिक्री भएको छ। सबैभन्दा बढी माग र बिक्री हुने आँप मालदह हो। यो आँप खुद्रा भने प्रति किलो 100 को हाराहारीमा बिक्री भइरहेको छ। दशहरी केही महँगो छ भने अन्य आँप 1.5 किलोको 100 रुपियाँमा बिक्री भइरहेको छ। उत्पादनको मुख्य समयमा यति बेला कुलेश्वरबाट दैनिक 100 टन र अझै त्योभन्दा माथि पनि आँप बिक्री गरिएको छ। अहिले 50 टनको हाराहारीमा आँप काठमाडौँ उपत्यकामा गइरहेको छ। यो बिस्तारै घट्दो क्रममा छ भने मूल्य बढ्न थालेको छ। अभिनेत्री आँचल शर्माको यति बेला सामाजिक सञ्जालमा व्यापक आलोचना भइरहेको छ। आइसिसी डिजाइनर रनवे 12 को अडिसन कार्यक्रममा अडिसन दिइरहेका एक पुरुष मोडलमाथि आँचलले जुन टिप्पणी गरिन् त्यसलाई लिएर उनी विवादमा परेकी छन्।
4 दिन अगाडि आयोजना भएको उक्त कार्यक्रममा निर्णायकको रूपमा पुगेकी आँचलको अभिव्यक्तिलाई लिएर धेरैले बडी सेमिङको रूपमा हेरेका छन्। उक्त कार्यक्रम इन्स्टाग्राममा लाइभ भइरहेको थियो। एक मोडलले अडिसन दिइरहेका बेलामा आँचलले उसले केही खाँदैन कि क्या हो भनिन्। नजिकै बसेका पुरुष मेन्टेन गरेर होला नि भनेर जवाब फर्काए। त्यसपछि आँचलले भनिन्, त्यसलाई मेन्टेन भनिँदैन, मालन्युट्रिसन कुपोषण भनिन्छ भनिन्। उनको यही वाक्यमाथि सबैले आपत्ति जनाएका छन्। उनले यस्तो भनेको भिडियो टिकटकमा भाइरल भइरहेको छ। धेरैले यसमा आँचलको भनाइप्रति आपत्ति जनाइरहेका छन् र कुनै पनि मानिसको शरीर बारेमा मूल्याङ्कन गर्ने अधिकार कसैलाई नभएको बताइएको छ। युएईमा हेभी ड्युटी ट्रक चालकहरूले रातो बत्तीको नियम पालना नगरेमा 50,000 दिरहाम अर्थात् झन्डै 18 लाख रुपियाँ जरिवाना र डिपोर्ट हुने भएको छ। युएईले आफ्नो ट्राफिक नियमको विभिन्न बुँदा संशोधन गर्दै गैर इमिरेटी नागरिक, विदेशी नागरिकले हेभी ड्युटी ट्रक चलाउँदा रातो बत्तीको नियम उल्लङ्घन गरेमा 50,000 दिरहाम अर्थात् 17,15,360 रुपियाँ जरिवाना सहित डिपोर्ट गर्ने प्रावधान ल्याइएको छ। यस्तै लापरवाहीका साथ सवारी चलाएमा, अरूलाई जोखिममा पारेमा वा प्रहरी देखेर भाग्ने कोसिस गरेमा पनि यस्तो सवारीलाई सिज समेत गर्न सकिने जनाइएको छ। यसका साथै यदि कसैले गति नियन्त्रणका लागि सवारीको जानाजान मोडिफाई गरेमा, नम्बर प्लेट बिना चलाएमा वा ठूलो आवाजसहित चलाएमा पनि कारबाही हुने जनाइएको छ। सडक सुरक्षाका लागि साथै सडकमा हुने सवारी दुर्घटना कम गर्नका लागि यस्तो नियम ल्याइएको दुबई प्रहरीले उल्लेख गरेको छ। यो नियमले सडक सुरक्षाको वातावरण सुरक्षित गर्ने दुबई प्रहरीले विश्वास लिएको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।